बिहान ह्याङमा मलाई फोन, हेलो, मोबाइल छ त, कुन मोबाइल? कति फोन बज्यो, फालिदिएको कसैले यसको मोबाइल भने मैले च्याप्प यसरी हातबाट लिएर फुत्तै फालिदिएको कि मोबाइल। ऊ त्यो यस्तरी तलाइएको थियो अनि यस्तरी पाइपमा हानिदिएको अरे, त्यही भएर फुट्यो। चिया खुवाएँ, चिया खायो, त्यसपछि त हामीलाई झम्टियो।
फेरि के न्युज आएर चुरोट नखानेहरूलाई झन् बढी क्यान्सर भइरहेको छ अरे।
लाउने एकछिन।
मैले पनि त्यही भन्न लाग्थेँ।
धेरै गाह्रो छ यहाँ मलाई, धेरै गाह्रो त यहाँ मलाई भइरहेछ। तपाईँको हो?
होइन, यस्तो यस्तो बाक्लो बाक्लो हामीले लाउँदैन।
होइन, सत्यनको
त्यो सत्यनको होला।
ए हो,
ग्रे कलर
ग्रे त्यसको।
योभन्दा अगाडि पनि के खोज्दै थियो नि तिनीहरूले।
कसले?
यहाँ बसेको हराएर छ हौ मेरो।
त्यसलाई फोन गरेर बोलाउने, त्यसको होइन भने तिमीहरूलाई फाइदा काइदाको भयो नि। जाडो महिनालाई हेर झन् फर भएको। यदि भिडियो हेरेछ भने चाहिँ कन्ट्याक्ट होइन, नभए चाहिँ
नभए यहीँ छोडेर जाने नि पसलमै।
किन छोडेर जाने, लिएर जाने, किन छोडेर जाने होइन? जाडो महिनामा झन्
चाहिन्छ भने अर्को हप्ता भित्र देखा।
काइदाको हो, फर भएको रहेछ। एक हप्ता लाउने नि तँलाई।
पाल पर्दा त
मजाले धोएर होइन,
अनि धोएर ल्याउने।
त्यहाँ बाउकोमा काम गरेर पनि त्यो फाइदा त फाइदै हो। अब पैसा दिएछ पैसा दिएछ भनेर भन्छ, हस् त पैसा दियो किन्दिनौ, मेरो पैसा आइसक्यो ड्याङ्गै तपाईँलाई भन्ने।
ए
माथिबाट माथि बोलायो कि त्यहाँबाट पैसा ल्याउँछु तपाईँलाई दिन्छु म भनेर भनिदिएको थिएँ।
ए
यहाँ म छटपट भइसक्यो। अघि पनि भनेँ मैले ड्याडलाई, ड्याडले कहाँ याक्नुमा नि छ भनेर गएको थियो। अनि हट्टपट्टमा म मेसिन सब सफा भइसक्यो क्या, अब लुगा सुगा लगाएँ, हिँडेँ गेटबाट निस्केर त्यहाँ पुगिसक्यो म आँटी। अनि खल्ती त्यो भारी भएन कि, ल मोबाइलै लिनु फेरि आधीबाट पनि फेरि अनि के भन्छ, ए मोबाइलै छैन नि मेरो भने फेरि त्यहीँबाट हिँड्ने।
मोबाइल खोइ क्या हुने है त्यो हात जाने क्या त्यो गोजीमा चाहिँ त्यो
अनि बिहान पनि जाने बेला
मोबाइलको बारे
अनकम्फर्टेबल फिल हुन्छ क्या बडी नै।
मेरो टाइम हेर्ने बानी क्या, अब ठ्याक्क 10:15 कि 10:14तिर त म पुग्छु पुग्छु भनेर हिँड्ने, अनि खल्तीमा फेरि हान्ने, फेरि फटाफट फटाफट हिँड्ने, फेरि हिँड्ने, फेरि फटाफट हिँड्ने, ठ्याक्क टाइमिङ चाहिँ त्यहाँ भद्रकाली पुग्ने बेलासम्म। त्यहाँबाट अनि त्यो के भन्छ त्यो मण्डला छ नि माइती घर, त्यहाँ पुगेसम्म।
माथि घर।
त्यहाँबाट अनि अनामनगर त्यो पछाडिको सिंहदरबारको त्यो छैन हो, त्यो त्यहाँ पुगेसम्म हेर्ने बानी के, अनि छिटछिटो हिँड्ने बानी। अहिले त खल्तीमा हात हाले हाले हाले,
त्यो वेटै नआएको जस्तो हल्का
अँ लाइटर एउटा हालेर हिँड्छु अहिले म।
के त हुनु पऱ्यो गोजीमा होइन।
वेटको लागि
झन् हिँड्दा हिँड्दा पनि बानी यस्तो यस्तो मोबाइल तलमाथि तलमाथि गरेर राख्ने बानी, यस्तो डिभोर्स भयो भन्दा पनि डेन्जर।
हिँड्दाको सुरुमा के भयो के भयो होइन।
त्यही हो,
ब्रेकअप हर्ट्स मोर होइन। मोबाइल हराएको त कहिले
त्यस्तो त केही होइन कि त्योभन्दा त अब साथमा भने चुरोट एउटा मोबाइल एउटा त भइहाल्छ होइन, त्यस्तै अब आम्बो भइहाल्यो, त्यस्तो के हुँदैन। मोबाइल त साला जे गरे पनि चाहिन्छ। बिहान उठ्नु पऱ्यो, घडी हेर्नु पऱ्यो नि त होइन। अब टाइम छ भने त सुतिन्छ। आज त कति उठ्यो उज्यालै भएको छैन, अनि न चुरोट न के छ, के गर्ने के गर्ने, मोबाइल एकचोटि अब निन्द्रा नलागेपछि मोबाइल हेर्ने बानी, के गर्ने छटपट छटपट कहिले उता भाइलाई चल्नु जाने सुतिरहेको मान्छेलाई है चाक चाकमा पिटिदिने,
आफू नसुन्ने होला नि जिन्दगी होइन।
पानी खाने घर घर फेरि टोइलेट जाने, त्यस्तो गर्दा गर्दा 6:30 जति भयो।
हजुर,
अनि उठ्यो बस्यो काम गयो,
मिनी हार्ट अट्याक दिने मोबाइल हराउँदाखेरि।
मुटुले ठाउँ छोडेको थियो अस्ति,
मेरो भएको थियो नि त्यो, म सुरुमा त्यो ह्यान्डल राख्दाखेरि मोबाइलको अब त्यो स्ट्यान्ड राख्दाखेरि त्यो मोबाइल त बानेश्वरमा, मान्छे सिनामङ्गलमा बाइकमै
अनि पायो म।
बानी बाइकमै थियो राख्ने बानी थिएन, यतिकै राखेर ट्राई गरिदिउँ न बानी बसल्ला भनेर बाने पुरानो बानेश्वर
त्यो मोबाइल स्ट्यान्ड राख्दै थियो कि यसकोमा पनि, अब एउटा थियो हामीसँग होइन, अनि के गर्ने भनेर यसकोमा राख्थ्यो।
ए
अनि यो यसले मोबाइल राखेर हिँडिरहेको रहेछ, अनि बाइक एक ठाउँमा, अब त्यो मोबाइल देखिन्छ क्या, अनि मान्छे चाहिँ काममा हिँडिदिइरहेको छ, धन्न हराएन।
कसैले लिएन।
रोडको बिचमा पार्क गरेर होइन।
यसको मोबाइल पनि हराएको छ नि रक्सी खाँदाखेरि एकचोटि। राति मगाएर रक्सी खाएर गयो, बिहान ह्याङमा मलाई फोन, हेलो, मोबाइल छ त कुन मोबाइल?
त्यो खाएको बेला चाहिँ त्यस्तो हुँदैन, मेरो छिनछिनमा खल्तीमा हात गएको गइ हुन्छ कि बिर्सिन्छ नि त,
ए
तर त्यो बेला दुईवटा मोबाइल थियो मेरो, यो आइसकेको थियो।
त्यही भएर पनि होला।
एउटा हरायो।
तँलाई दुइटा चाहिँदैन, एउटै मात्र लिए।
पुरानो बानेश्वरमा मोबाइल, बाइकमा मोबाइल छ, मान्छे त्यहाँ भीमसेन गोलामा कि मस्त काम गरेर ढलै आउँदैन, फोन गर्नुपर्ने छ, गोजीमा छान्छ मोबाइल छैन। अब फर्किने त्यत्रो छ है, फेरि फर्की फेरि आइज, के गर्ने के गर्ने, फेरि ठ्याक्क जा निस्किनु लाग्यो मान्छे तल आयो, अब न के भनेर निस्किने है।
फर्स्ट टाइम हरायो नि त्यो मोबाइल। त्यो मोबाइल त पहिला कति लकडाउनमा किनेको मोबाइल 9C र त्यो आफ्नै पैसाले किनेको थिएँ कि 9C 15,000 ल्याएको थियो। अनि त्यो राम्ररी चलाएको थिएन, यो हाम्रो यो आइसी साइसी के निकाल्नु बनाउनु पर्छ भन्यो, अनि बरु नयाँ किन्दा फाइदा भन्यो त्यहाँ मामाले। अनि मामाको साथीको पसलमा लग्यो त्यहाँ, अनि 7,000 हो कि कति हजार थपेर अनि अर्को त्यो अस्तिको लिएको हो कि गएँ नि।
त मलाई
अब के भन्नु, गएको चिज होइन,
नयाँ
के भन्यो अघि त्यो के अरे माग के?
दशा गयो
माघको दशा उड्यो।
7.5 दशा सक्यो, सबै एकैचोटि सक्यो।
दशा चल्ला थियो भनेर भन्न त भन्दा थियो कुन नदीमा
त्यो मुछे 60 क्रम जस्तो यो त जस्ट सुरुवात, यो चाहिँ नहोस् होइन, इससे भी बुढा गर्छ नि।
ये त तुम्हारा प्र्याक्टिकल था होइन?
अभी त रियल आना बाँकी है भन्दैन छैन। अनि टिकटिकै मोबाइल बोक्थ्यो नि त्यसपछि
त्यो हराउनु त त्यो।
हराएमा डर छैन।
त्यो के मेरो एन्टीको एउटा एन्टी छ कि उता ताचल एन्टीको दिदी, मोबाइल लास्टै हराउँथ्यो कि पहिला पहिला। अनि त हद्दै भयो भनेर त्यो मोबाइल यसरी टेबलमा छोड्ने बानी कि हिँडिदिने बानी, अनि पछि त्यस्तो बानी। अनि त कति 3टा कि 4वटा त्यो आइफोन हरायो होइन, लेटेस्ट लेटेस्टै लिएर आउने हरायो, त्यसै त हुँदै भएन भनेर अनि अहिलेसम्म पनि टुकटुकै मोबाइल चलाउँछ।
त्यति भेटाउँछ छोडेर गए पनि होइन।
होइन, त्यो हराए पनि मतलबै छैन अन्त, सिम एउटा निकाल्नु त हो नि, त्यो झन्झटिलो भएन नि त।
म्याक्सिमम् 800-1000 रुपियाँ जान्छ। हराउनु त हरायो होला, तर अब रिप्लेस गर्न सजिलो, नम्बर सबै सिममै भइरहेको छ, जतिसुकै सिम हरायो भने सिम राख्ने नम्बर सब आइहाल्छ फेरि।
रिप्लेस गर्नु सजिलो।
सिम जिम त्यो भयो भने
त्यो मोबाइल चलाउँदा चलाउँदा सुतेर बिहान उठेर मोबाइल खाटमै हुन्छ, तर अब आफूले आँखाले नदेखेको छटपिटिन्छ। त्यो बेला त कस्तो छटपटाउँछ है, पाएपछि ढुक्क हुने।
मेन हुने के थाहा छ, ड्रिङ्क गरेर सुतिरहेको हुन्छ नि, म झापमा सुत्दा हुन्छ, अनि बिचमा निद्रा मोबाइल फ्रेस मान्छे कहिले ल खोइमा मोबाइलमा फ्रेस चाहिँ हुन्छ नि, ठ्याक्क राखेर सुत्न भने त्यहाँ झापमा जुरुक्क उठ्दा यस्तो यस्तो छाम्नु चाहिँ मोबाइल छैन, एकैचोटि फ्रेसमा मान्छे च्यान नि नडिक्यो।
जुरुक मोबाइलै भेटाउँदैन नि त कहिले।
अनि त्यो झाप उतार्ने सर्न बवाल
न ह्याङओभर न स्याङओभर होइन।
ह्याङ त पछि मोबाइल भेटाएपछि हुन्छ नि,
अनि त्यसको टाउको दुख्छ मुत्तु चुच्चु
फर्स्ट टाइम भयो
होइन, बाइचान्स मोबाइलै हरायो भने त नयाँ ह्याङओभर दिक्कै अर्को लाग्छ नि त्यो मोबाइल हराएपछि त।
त्यहाँ नपाएसम्म त दिक्क हो नि, कि त पाउँदै
होइन, बाइचान्स साथ पाउँदै पाएन हरायो भन्यो भने
पाउँदै पाएन भन्यो भने त्यो
निन्द्रै हरायो भने
त दिक्कै लाग्छ नि त्यो दिने।
भोलिपल्ट त्यो जिउ गल्ने पनि मतलब छैन त्यसलाई, त्यो डिहाइड्रेसन पनि मतलब छैन, दिक्ता के
खोजा खोजै हुन्छ होला। त्यो दसिना त म चार त्यो खोलेर फेरि राखेर मिलाएर जस्ताको जस्तै राखेर फेरि बिगारेर फेरि त्यस्तो गरेर
के झ्यालसँगै थियो छन चाहिँ काका,
के मोबाइल
मतलब त्यो सुत्ने ठाउँ चाहिँ के झ्यालसँगै हो?
झ्याल यस्तो थियो, नेट चल्ला थिएन कि, अनि यसरी चलाए चलाए नेट चलेन, चलाउनु चलाउनु फ्याट्टै जाने, अनि त्यहाँ झ्यालमा यसो चलाए झुकझुक भइसक्यो।
झ्यालमा त रात झुक्थ्यो होला, ए
अनि
कुन बेला उयो भयो होला कि
आउने मान्छेले झ्यापै लिएर हिँड्थ्यो होला। त्यसपछि
त्यसपछि चाहिँ अनि म चाहिँ सधैँ त्यसै सुत्ने, अनि खाटमै होला भनेर म चाहिँ पल्टिदिएँ, त्यहीँ पल्टिदिएँ, छैन भोलिपल्ट।
कुन बेला हातबाट त्यो चिप्लेर यादै भएन,
खै।
याद गर्नु खोज्दा खोज्दा पनि नसक्ने कि, झन् दिमाग ह्याङ हुने।
झन् यादै भयो, झन् ब्ल्याङ्क हुन थाल्यो होला।
सुत्दा पनि त्यही मात्रै आएर टेन्सन भयो।
सुत्नै सक्दैन।
भोजमा मोबाइल चलाइरहेको थियो, त्यस्तो त्यस्तो आएर।
ठुकुरा के मेरा प्यार भयो कि क्या, लास्टै गरेन तैँले छोडेर गयो भने बक्स छ भने त एकचोटि ट्रेस गरिदिनु भइहाल्छ नि।
बक्स छैन, त्यो सेकेन्ड ह्यान्डवाला हो, त्यो पुरानो बेचेर त्यहाँ सेकेन्ड ह्यान्ड।
तैँले त बेच्नु नै दशा खाइदियो होला, 7 महिनालाई भाडामा लिएको कि धितो दिएको क्या तैँले, त्यो ओरिजिनल धितो दिएर भाडामा लिएर अनि सक्यो, युज एन्ड थ्रो।
शनिबार त किन्नै पर्छ, नत्र छटपटाउँछु। म आजै एन्टिकोमा जान्छु भनेर बसेको थिएँ कि, अनि त्यहाँ अब घर सर बनाएपछि हल्का त्यो छ, त्यो भयो कि अब हल्का त्यो बढ्यो कि फुङ्क होइन। अनि त्यसपछि अनि एटिट्युड बढ्यो, त्यसपछि अनि दिमाग पनि चलेन, जाँदैन। मम्मीले सोध्न चाहिँ सोधेको थियो, हिजो आउँछु भनेर रहेछ, आयो भनेर सोधेको रहेछ। अनि कराउँछ भनेर भनेर रहेछ क्या त्यो हस्बेन्डले। अनि त्यसपछि पर्दैन जानु पर्दैन भनेर भन्यो, गएन। आज पनि कल त गरेको थिएँ मैले त्यसलाई, हिजो मैले कल गरेको थिएँ। अनि त्यसपछि के भन्छ, सिन गरेर म घर पुगेपछि कल गर्छु भनेर भन्यो। अनि त्यसपछि घर पुग्यो, अनि मैले अनि बाउले पर्दैन भनेर भनेको थियो कि, अनि मैले चाहिँ पर्दैन म आज सुत्छु भोलि आउँछु भनेर भनेको। अनि आज बिहान पनि मेसेज गरेको, राति सिन मात्रै गरेर अनि छोडिदिएर कि यसो जानु पर्दैन बाबु छोड्दै भने गाह्रो।
आज दुःख व्यथा मस्त पोख्ने भयो।
काममा चाहिँ मस्त ध्यान नि।
म बाटोमाबाट सुत्दै मोबाइलको मोबाइल मात्र हुन्छ कि,
चलाइरहेको थियो होला।
मोबाइल मात्रै हुने कि।
त्यो कस्तो एडिक्ट त्यो एउटा।
बाटो काट्न अलिक गाह्रो छ कि त्यहाँ, अनि मोबाइल यताउति यताउति गर्ने बानी छ कि, माथि तल माथि तल माथि तल गर्ने बानी छ कि, अनि ठ्याक्क गाडी आएन भने अनि स्वात्तै हिँड्ने, त्यस्तो गाह्रो।
त्यस्तै हो, नयाँ च्याप्टर सुरु हुन्छ अब तेरो मोबाइलसँग love story, mobile love story chapter 2।
शनिबार शनिबार त जसो तसो लग्नै पर्छ, चाँडै उठ्छु,
नत्र भने अर्को एक हप्ता गाह्रै पर्छ फेरि।
लग्नै पऱ्यो होइन।
चाँडै उठ्ने हो
चाँडो उठ्यो नि के भने पसल 11 बजी खोल्छ झन् शनिबार।
होइन। त्यहाँ मामा घरसम्म पुग्दा त अब भर्खर भर्खर खोल्यो भने अझै डिस्काउन्ट गरिदिएला होइन।
बनी जिमुक नर्छ जाउँ बनी पहिलो ग्राहकले छोला जाउँ भन्ने होइन।
मैले त मोबाइल हराएको भन्दा फुटाएको चाहिँ धेरै छ यार।
मोबाइल
टन्नै मेरो त आँटै आउँदैन।
मेरो चाहिँ त्यो रिस त्यो छैन कि, रिसमा चाहिँ हुनु हुँदैन मेरो हातमा। त्यो किप्याडवाला त झन् कति फुटायो कति फुटायो मैले।
आनन्द छ नि त फेरि, फुटायो रिस उठ्छ रिस उठ्छ टिप्यो प्याट राख्यो टुडुडुङ टुङ टुङ गरिदिन्छ।
ब्याट्री साटिरहेको।
त्यो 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 चाहिँ कुनसम्म ठिक थियो भने त्यो भ्यागुटावाला फर्स्ट मोबाइल छ नि त्योसम्म चाहिँ ठिक थियो। त्यसपछिको मोबाइल त यति बजारे यति बजारे रिसै त्यो एउटा चाहिँ मलाई आफैलाई त्यो डर लाग्ने कि सामानमा रिस अनि पानी।
ए रिसले चाहिँ रिग्रेट हुने रिस
त्यो रिसमा त बजार दिइहाल्छु म।
पछि
रिस शान्त भएपछि
अनि रिस शान्त भएपछि अब के गर्ने हुने कि, अनि मोबाइल हुँदैन।
अनि रिग्रेटवाला क्या, अनि रिग्रेट रिस हुन्छ।
मोबाइल त फुटिसक्यो होइन।
फेरि प्रजातन्त्र दिवस होइन 7 गते
सरकारी हो त्यो, बिरा हुन्छ कि हुँदैन।
प्रेसहरू त बिरै हुनु
मैले एकचोटि त्यसको मोबाइल फालिदिएको पो क्या कमेडी थियो यसको एक्सको के त त्यहाँ सानेपातिर कसले होला फाल्दै भनेको थियो, मैले च्याप्प समातेर फुत्तै मोबाइल फालिदिएको थिएँ नि, याद छ त्यो इन्सिडेन्ट याद छ? सानेपातिर त त्यो थियो भने त पनि होला नि। जस त्यतिखेर त्यो जिन्दगी नामिलेगी दोबारा हेरेको थियो नि, अनि पछि त्यो त्यही फिल्ममा जस्तो फाल्दै कति मोबाइल कति यसको फोन बज्छ भनेर भन्दै थियो होइन त्यो केटीको।
त्यसले फालेर चाहिँ फाल्यो।
अनि पछि कति फोन बजिरहेको थियो कि त्यो दिन, कति फोन बज्यो फाल्दै कसैले यसको मोबाइल भने मैले च्याप्प यसरी हातबाट लिएर फुत्तै फालिदिएको कि मोबाइल। त्यो सबैजना फेरि सेम फिल्म के थियो कि रियाक्सन टुवा के टुवा मोबाइल हेर्छ मलाई। डेन्जर त डेन्जरै हो मान्छे त। हिजो त्यहाँ पाइप फुटेर रहेछ होइन।
ए अँ, पुरै पानी कति दिन त बन्द होइन अदालत तलको
अडालतै दुब्ने गरी विशेष अदालत र जिल्ला अदालत बन्द।
जिल्ला अदालततिर त भएन, त्यही यता विशेष अदालत र यता तलको त्यो सरकारी कार्यालय त्यो आर्ट काउन्सिलतिर भयो नि।
हिजो महानगरपालिकामा मसँग सन्किन आएको भनेर
विद्युत कारणले गर्दा भयो भन्दै थियो होइन, विद्युत प्राधिकरणले गर्दा भयो भन्दै थियो क्यारे होइन।
प्राधिकरण हो र होइन, नेपाल टेलिकम नि,
नेपाल टेलिकमले
टेलिकम हो ल।
टेलिकमले गरेर।
अनि पछि त्यहाँ टिकटकमा देखेको छु नि, ऊ त्यो यस्तरी तलाइएको थियो अनि यस्तरी पाइपमा हानिदिएको अरे, त्यही भएर फुटेको अरे। स्ल्याङ त केटीले क्या मजाले तानेको थियो कि त्यो नेपाली भाषामा, नेपाली भाषामा होइन कि नेपाली भाषामा त्यो के यो यस्तरी चलाएको थियो अनि पछि यस्तरी त्यो पाइप चाहिँ अनि यस्तरी हानिदिएर पाइपै फुट्यो, त्यही भएर के मेलम्ची फुट्यो अरे।
के भयो पनि थाहा छैन, पछि घर आएर हेर्दा त ल त्यस्तो पनि भयो जस्तो भयो।
त्यही भएर तँलाई प्रम्प्ट पठाएको थिएँ।
नेपालमा आँखा चिमिक्क थरिक हुन्छ।
कुनैमा तिनवटा हात, कुनैमा केही, कुनै पुरै इन्डियनवाला टाइपको कि।
ए।
त्यो बङ्गालीहरू, गुजराती टाइपको।
भनेपछि एआईले बालाई रिकगनाइज गर्न सकेन।
कुनै चाहिँ अलि हो कि होइन जस्तो फेस थियो नि त।
ए।
त्यो जेमिनाई त सिधै म यसको क्यापेबलै भएको छैन भन्दै। त्यसपछि अर्को हेरेँ।
लियोनार्डो ट्राई गरेन?
त्यसमा गरेँ।
मेरो कोही नै सकिदियो क्या।
त्यसमा अर्को आइडी खोल्ने नि।
हँ?
अर्को मेल युज गर्ने।
फेरि मोबाइलमा छ्याउ रहेछ नि त, अर्को मेल चलिहाल्ने, त्यही भएर मैले नगरेको।
चलिरहेको थियो।
ओमा।
कि छुट्टै त्यो बालाई मात्र बनाएर त्यो छुट्टै गऱ्यो भने मात्र हुने होला। त्यो चलेन अहिले त।
यो महानगरपालिकाहरूले पनि मलाई फ्रस्ट्रेसन अन्डार अन्त निकालिदिनु यार। हिजो पनि नि, हिजो भनेको बाटो फुटपाथ बनाएर बिगार्न भनेर करायो करायो करायो, म त्यो मान्छे समात्न पाएन, मलाई कराउन आइदियो। किन बाइक यहाँ राखेर राख्छु त्यो त्यो म बाइक राखेर यसरी बसिरहेको छु होइन, त्यो काम गरिरहेको थिएँ, गयो केही थिएन, त्यो डिस्कस पऱ्यो पऱ्यो पऱ्यो, तिमीहरूको कसलाई समात्नु समात्नु पाएन होला, आएर बाइक निकाल कि लिएर जान्छु। मलाई भडास निकाल्छ, के थाहा छ त्यसको मलाई। एक त टाटा मोबाइलमा आइरहेको छ, बोकेर देखा अठोट पनि छैन, त्यो तल रह्यो भने ट्राफिकले यहीँ गर्न आउँछ, मलाई माथि राख्यो भने महानगरपालिका यहीँ।
लिने बेल लिएर जा, मा एउटा स्क्र्याच आयो कि मा तैँले तिर्नुपर्छ भन्ने।
मेरो त लग्यो नि हुन्छ लाग्छ एकचोटि, ल मा इन्जिन गराएर बनाइदियो भने के गरेँ मलाई मतलब भन।
साँच्चीकै कि त्यो 1300 सिसी छ नि BMW, त्यो हुनु पऱ्यो, जाने जाने मा बोक्न लगाउने कि गाँड भन्ने।
हेभी हुन्छ।
अझ प्यानियर तिनवटा हालेर मा सामान यति यति हाल्ने, त्यो ढुङ्गै ढुङ्गा हालिदिने कि मा।
किन किन पलम राखिदिनु वेट।
अझ स्क्र्याच चिक्क आउनुपर्छ,
के गर्नुपर्छ?
स्क्र्याचहरू आउनुपर्छ। ल त्यो कति बजेट निकाल्ने निकाल, जस्ताको जस्तै चाहियो, जस्ताको जस्तै चाहियो, जहाँ थियो त्यहीँ चाहियो मलाई।
त्यो फर्मको त एउटा राखेर लान्छ नि तिनीहरूले अहिले त।
बिच बिचमा।
त्यो माथि
धन्न त्यहाँ तल त्यो अब
होइन, तिनीहरूले त्यहाँ झार्नलाई त सजिलो छ, हामीले देखिसक्यो होइन बगीखानामा। त्यो BMW त्यसरी बोक्नु पऱ्यो भने त गाँठ पर्दैन, अलरेडी 400 चान्चुन किलोको बाइक।
अरू बाइक त झारझुर गरेर
यस्तो हुन्छ नि, त्यो पहिला पहिला त्यो भर्याहरूको त्यो हुन्थ्यो नि, उकालो आउनु पर्छ, लोड पछाडि हुन्छ, फिनिक्क उड्छ नि, अगाडिको पाङ्ग्रो माथि पछाडिको उडे उडे ठेल्ला ठेल्ला हुन्छ नि पछाडिबाट, अगाडिको हिरो बेर त्यो बोक्नेले यस्तो बोक्यो झुन्डेर हान्छ क्या माथि टिङ लगाएर बाइक ठाडो। अनि एउटा पक्रक्क फुट्नुपर्छ, कसको जागिर गयो भने त्यो बाइक को कसले चोक्यो भन्नु, कसको जागिर उठ्छ त्यहाँ।
अझ कार्बन पार्ट्स के बनायो भए एउटा पार्ट 60,000को जान्छ यार। त्यो पनि आइसीमा।
Without tax and VAT, tax and VAT अझ थप्थ्यो त्यो, अझ ज्याम अझ बनाउनु।
दाइ मसँग मेरो त बाइकै जब 1.5 लाखको छ, बेच त्यहीमा लिएर आऊ।
त्यो त तेरोबाट, अब यो ज्यामी खर्च कसले दिन्छ? यत्रो चलाउनु पाएन, मेरो अझ इमोसनली अट्याचमा त्यो भने जस्तै के बाहिर बाहिर भने इमोसनली पेन पऱ्यो मलाई, चित्त दुख्यो, मैले नगरेको अरूले गरेर मेरो बाइकमा स्क्र्याच आयो भने अझ क्षतिपूर्ति।
आमा, त्यो बाइक मलाई यस्तो जहाज लाग्छ भने ड्रिम टाइपको बाइकै हो कि त्यो एउटा, कहाँ जाने भन्ने बाइक हो कि त्यो पनि,
त्यही लिएर कहाँ जाने?
जहाँ जुन ठाउँ भन्यो त्यहीँ जाने रेडी बाइक के त्यो। यस्तो मजाको त्यही भएर मान्छेहरू त्यो लङ टुरहरू हान्नु पऱ्यो भने त्यही बाइक प्रिफर गर्छ कि त्यो र ट्रायम्फको पनि छ कि सेम त्यस्तै जिएस जस्तै लुक आउँछ त्यसको पनि।
ए अँ, त्यस्तै।
एउटा हेडलाइट ठुलो, एउटा हेडलाइट सानो होला होइन?
त्यो त त्यसको भयो, र्यालीको भयो त्यो त।
त्यो नि त्यो क्याटीवाला के चुच्चोवाला के
एउटा पनि देखाएको थिएँ मैले, त्यही त एउटा हेडलाइट ठुलो एउटा हेडलाइट सानो होला छ नि।
त्यो होन्डाको छ के र्याली
हेर्दै आएको कस्तो अर्कै लाग्छ।
र्यालीको।
र्याली छ के र्याली त्यो नाम चाहिँ बिर्सेँ मैले।
एउटा यत्रो छ, एउटा यत्रो छ।
त्यो अर्कै।
हेर्दै उहाँको मुख हेर्दै उहाँको हाँस्न हाँस्न मन गाडीहरू एकअर्का बोल्ने हेर यसको आँखा टेढे टेढेमा
त्यो पनि ठुलो छ बाइक, त्यो पनि ठुलो छ भने
गाडी गाडी एकअर्कामा कुरा हेर त्यो डेढे डेढे भन्ने।
मैले त्यो देखेदेखि चाहिँ मलाई त्यो जत्रो साइजको चाहिँ मैले अरू बाइक चाहिँ देखेको छैन।
त्यो त माथिकै भयो नि।
त्यो यस्तो कि त्यो छ नि ट्याङ्की नै यत्रो लाग्ने कि झन् बक्सर इन्जिन यत्रो है।
त्यो वाइडै ठुलो छ। झन् निस्किरहेको हुन्छ।
ए ए ए ए हुनुपर्छ, चारजना भरे बोलाइहाल्ने उठा।
त्यो सुरुमा गाह्रो हुन्छ एक दुई महिना चाहिँ, त्यो एकचोटि बानी बसेपछि त त्यो
त्यो अलिकति वेटको बानी नभएसम्म हो,
वेटको बानी नभएसम्म।
10 दिन 10 दिन
त्यो डबल स्ट्यान्ड हालेर निकाल्न नसके जस्तो हुन्छ।
त्यो त सिङ्गल स्ट्यान्ड हाल्यो भने जमिनै भाँसिन्छ।
हाम्रै बाइकहरूले त हुन्छ त्यो कुनै त।
अस्ति हामी त्यहाँ जाँदाखेरि तेरो बाइकै राख्नु नमिल्यो क्या त, त्यो कहाँ गएको?
हामी
निलबाराही। निलबाराही हो होइन?
निलबाराही, अँ त्यही हो। म कति बेर चलिरहेको थिएँ निलबाराही जाँदा, तर
त्यो मन्दिर निलबाराही हो?
निलबाराही नै हो,
अजिमा जस्तो लाग्यो।
निलबाराही हो,
निलबाराही हो
निलबाराही त हो नि,
होइन जस्तो लाग्यो।
त्यो पिच गर्दा पनि छ नि
अस्ति तँलाई थिमीमा त्यहाँ गएछस् भनेर सोधेको, निलबाराही गएको छस् भनेर सोधेको हामीले
म निलबारे सोधेँ।
हो?
निलबाराही हो भने
मलाई त खै किन किन होइन होइन लागेको छ।
त्यो थिमीमा के नभएर अनि घुम्न गएको भने होइन,
अँ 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 निलबाराही
यसकै रिजल्ट
त्यही बेला कुरा भयो।
भनेको।
निलबाराही। बाइक भाँच्या भाँचे भज्या होइन खै, स्ट्यान्ड हाल्छु
मामपाखा त्यहाँको बादर पो बे, चिया खुवाएँ, चिया खायो, त्यसपछि त हामीलाई झम्टियो। Don't do favour टाइपले के बे। झन् माया लाएर चिया दिँदैला भनेर खायो भने पोली पोली खायो।
मजाले गयो, त्यसलाई पोलेर रिस उठे जस्तो कि
फोटो एउटा के खिचिदिएको त बे। ल काट्छ
त्यस्तो होला, त्यही हो कि। अनि त्यो करेन्ट लाग्ने डबल मिनिङ दिने कि तान एक तान चाहिँ
दिदी, दुइटा चुरोट।
निलबाराही र त्यहाँ कुमारी मन्दिर बोडेमा हो, त्यहाँ र त्यहाँ फरक पिकनिक थियो। अनि त्यहाँ र त्यहाँ तिनीहरूलाई फरकै छुट्याउन आएन क्या। म थिमीदेखि त्यहाँ बालकुमारीदेखि निलबारीसम्म हिँडेर गएको, त्यस्तो टाढा पिकनिक स्पोट हो।
हैट।
फेरि पुग्यो
ए हिँडेरै
अनि हाम्रो यहाँ जिब्रो छेर्छ नि, त्यहाँ पुगेपछि चाहिँ माया जिब्रो छेर्छ नि। अनि त्यो अघि भन्नु कहाँ भन्नु कहाँ भन्ने भयो। यहाँ म खाल्टोमा छु, एकछिन म माथि आइरहेको पोखरी देखेर चाहिँ ठ्याक्कै याद आयो, ल ल बसिरहेको म आयो फेरि कस्तो सके सके
पकडमै हिँडा,
त्यत्रो हिँडेँ नि म।
यताबाट यता उताबाट यता।
झन् त्यहाँ बालकुमारीदेखि म त्यहाँसम्म हिँडेँ, त्यहाँ
बालकुमारीदेखि त्यत्रो हो नि त्यो
बोडेसम्म मात्रै जाने गाँठ फाट्छ।
गाह्रो छ, गाह्रो हिँड्ने त गाह्रै लाग्छ मलाई त। यसको बानी सर्यो भने त्यो तल गयो नि छ्या किन हिँड्यो तेरो बानी सर्यो भने नि यसले पहिला पहिला टाल्जासम्म जाऊँ न
हँ?
हात त अहिले बुढाको जस्तो भइसक्यो भने यस्तो गर्नु तपाईँहरू हात
कहाँ क्या भइरहेको छ के भयो
बुढाको जस्तो भइरहेको छ
के कलरले।
मेहनतको हात नि, मेहनतको हात।
हात के कस्तो छ्याका छ्याका भए जस्तो भयो कि।
ए
जाडोमा त्यस्तै हुन्छ हो, स्किन खुम्चिन्छ नि त जाडोमा। राइट साइडको गयो यसको है,
यहाँको चाहिँ गएन फेरि।
नभन लाग्ला अहिले दिन त खराब छ तेरो।
अब यस्तो गरेर होइन, ए मोबाइलै छैन है।
जसले पनि नमक छिर्कता है भन्न।
छिनछिन मोबाइलको नाम लिएर
मलाई यहाँ मात्रै मोबाइल देखाउने कस्तो
एकछिन चलाउ चलाउ भयो क्या।
त्यहाँ काममा पनि दाइले साइडमा मोबाइल राख्छ, म अन्त त्यो दाइ बस्ने ठाउँमै गएर फेरि त्यहीँ राखिदिन्छु।
ए।
बिर्सेर मोबाइल चलाउँदा चलाउँदा सामान हेर्न आउँछ कि, अनि त्यहीँ राख्छ, अनि अर्को ठाउँमा बस्छ कि त्यो दाइ। अनि म लिएर फेरि त्यही हालिदिन्छु। अब मेरो जस्तो मोबाइल छ त्यो दाइको फेरि त्यो ब्लू नै हो क्या। अनि छुन्छु यसो अन गर्छु, त्यसको फोटो आउँछ, के गर्नु।
फेरि एउटा त्यो मोबाइलहरू त नि चिट गरे जस्तो लाग्छ होला क्या। मेरो फोटो भन्दा पनि अर्कोको फोटो
यसलाई आज के मोबाइलकै मात्र कुरा गरेर थियो।
हिजो सुत्न नसके, अस्ति सुत्न नसके।
दिन त जसो तसो बित्छ, रात कसरी कटाउने हो?
मोबाइलको याद आएर। दिन त काम गरेर।
दिन त दायाँ बायाँ गरेर बित्छ, रात कटाउन गाह्रो।
दिन त कहाँ, दिनमा त त्यो चलाएर मान्छेलाई पनि म चलाउनै दिँदैन, म के के सोचिदिन्छु सोचिदिन्छु। अब मगरहरू तामाङहरू होइन, तपाईँको जातमा यस्तो यस्तो चाहिँ कसरी हुन्छ यताउति, मोबाइल भयो भने चाहिँ वास्तै हुँदैन।
अनि गफ सुरु हुनेहरूलाई होइन।
अब गफ आउँछ नि।
त्यसले मलाई नेवार,
खास चाहिँ त्यो मोबाइल ब्रेक भएको होइन, मान्छेहरू कनेक्ट हुन्छ कि अफिसमा पनि।
अँ, अनि कुरा बढ्छ नि, मोबाइलमै हुन्छ।
त्यसले पनि सोच्ने, मैले पनि सोच्ने, त्यो चाहिँ नेवारी भाषा सिक्न आउँछ क्या। मखला खल्ला ज्यासिल्ल काम सकेरलाई के भन्छ, ज्यासिल्ल भन्ने हो, ज्याचिल्ल ज्याचिल्ल अँ अँ भन्ने। अनि नेवारी खाजाको कुरा हुन्छ। अहिले त हिजो र आज त्यस्तै कुरा। त्यहाँ फेरि बाउले सबलाई भनिसकेको छ, भाइ तिम्रो मोबाइल हरायो, जो नि आउँछ भाइ तिम्रो मोबाइल अँ दाइ अँ दाइ भन्ने हिँड्ने।
कतिले सोध्न आयो जस्तो
हरा मेरो हराएको त तिमीलाई के को टेन्सन?
आज पनि सोध्न आयो, भेटायो भेटाएन दाइ, अब नयाँ मोबाइल भन्ने।
त्यसैले यस्तो सोद्धाखेरि भन्दैन, भेटायो घरमै राखिरहेको छु, अब त निकाल्दा नि निकाल्दिनँ म।
अब चाहिँ किन्यो भने चाहिँ त्यो बाइकमा यसरी राखेर त्यो डोरी हुन्छ नि, त्यो किरिङ टाइपको के यसरी,
घरमा त्यो झ्यालमा चलाउनलाई चाहिँ
त्यो एउटा सोचिरहेको छु कि अब ठ्याक्क नेट
यस्तो यस्तो यस्तै यस्तैमा एउटा हत्केरी बाँधेर बाँधेर राख्न।
यहाँ होइन यहाँ राख्ने, अझ यहाँ पनि क्लिप एउटा यस्तो च्याप्पो च्याप्दिने क्या, त्यो काक्यो हुँदैन काक्यो हो, त्यसले यसरी राखेर आफूलाई गाह्रो पनि नहोस् नि यहाँतिर।
घाँटीमै
अनि त्यहाँतिर जानु पऱ्यो भने चाहिँ
मलाई त्यो मुन्ना भाइ एमबिबिएसको याद आयो, त्यो नोकिया झुन्डाउँछ बुढाले फोनमा बसेर लुगा खोल्दै दिँदाखेरि त्यस्तै त्यस्तै हो। अरूहरूलाई किरिङ हो त्यो मोबाइल झुन्डाएर।
झ्यालतिर जानु लागेपछि पहिल्यै
प्रिपेयर भएर होइन।
लाएर
एउटा मोबाइल स्ट्यान्ड किन नेट ठेम्ने ठाउँमा त्यहाँ ढ्याप्प टाल्यो स्ट्यान्डमा राख हाल्यो।
होइन, अब सुत्दा सुत्दा पनि फेरि गयो भने त गयो गयो नि होइन।
त्यसरी मोबाइल स्ट्यान्ड राख भने क्या रुममा जाने
यसो ढल्यो पनि होइन, मोबाइल आफै चलाउने
त्योभन्दा बरु एडिएसएल लिने, मोबाइल लिने, अर्को महिना एडिएसएल हाल्ने, आफ्नै घरमा नेट भइहाल्यो, आफ्नै कोठामा मजाले चलाउने एक वर्ष,
टेन्सनै सिधै।
टेन्सनै सक्यो। दिनको 300 MB data आइहाल्यो, एनटिसी सिम एउटा लिने,
मस्त।
नेटले नि धोका दिएर हो कि त्यस्तो लाग्यो।
त्यही हो।
त्यही भएर त एउटा आफ्नै पर्सनल नेट लिइदिने नि।
आफ्नो आफ्नो पर्सनल लिने नि एउटा एडिएसएल। बहुत छोरा 4-4 हजार हाल्ने कवा भन्ने।
अब 4000 मात्रै हाल्यो भने आउँछ होला, त्यो एन्टी फाइबरको पैसा तिर्यो भने त आउँछ होला एक वर्षको।
त्यही त, 4-4 हजार आउनु त, तेरो अब महिनामै पनि आउँछ नि, आउनु त
आउँछ आउँछ, त्यो अलि महँगो पर्छ
तर इयरली लिँदाखेरि सस्तो पऱ्यो नि त,
त्यो महँगो पर्छ। अनि पछि इयरली अब तिमीहरू कति नै छ र, तिनजना चारवटा मोबाइल त चल्ने हो नि होइन? अनि त्यही त
चारवटा पनि चल्दैन, कहिले पाहुना साहुना आयो भने
त्यो 50 एमबिपिएस त्यसको लागि
जे भए पनि।
त्यही पाहुना आउने बेलाको त वास्तै भएन नि।
मात्रै भएन।
एकचोटि तिर्दै चाहिँ तँलाई नि 12 महिनामा आँखा चिम्ले ढुक्क भएन।
पाहुनाले के भन्छ, गयो नेट स्लो, अँ गयो खै आजभोलि मैले कम्प्लेन गरेछ भनिदिने सक्यो।
सबभन्दा अझ त्योभन्दा बेस्ट तिमीहरूको मोबाइल बिग्रियो नि, मोबाइल बिग्रिएको भन्ने नि।
त्यो एनटिसी भ्याइहाल्छ।
अझ वाइफाई हाल्नु मिल्छ जस्तो कि एक वर्षको कति 8,000
त्यही त भने नि, त्यही त भने नि, वाइफाई नै लियो भने त हो नि।
त्यही भनेको नि, वाइफाई नै भनेको हामीले।
वाइफाई
अनि
डाटा पनि
त्यही लिने।
अनि
आयो नि त।
अनि दिनको 300 MB आउँछ क्या त्यसमा एनटिसी सिममा।
अनि तँलाई त्यो झ्यालमा जानै पर्ने, भित्तामै साथ टाँसेर गयो चलेर पनि भयो।
नेटले म्या डुबायो नि।
बहुत छोरा मिलेर 4-4 हजार हालेर ड्याङ्गै हान्दै हुन्छ एडिएसएल, वर्ष दिनको तन्टै साथ।
घरमा नेट बाहिर डाटा के चाहियो?
तिमीले त जतिखेर पनि रिप्लाई गर्छ भन्यो भने मसँग डाटा हुन्छ नि।
हटस्पट चाहिँ हटस्पट भन्ने होइन,
हटस्पट छोडिदिउँ भन्ने हो।
रिच्किँदो नि ग्रुपमा जहिले हटस्पट दिइरहन्छ त बा।
शनिबार म सेयर त्यही भन्छु हुन्छ, त्यहाँ पसलमा भइहाल्छ नि होइन, मोबाइल पसलमा त्यो डोरी के बाइकमा चलाउनु त्यो त भइहाल्छ नि।
नभए क्यामेलको थियो।
क्यामेलको त्यो भए पनि हुन्छ।
त्यत्रो लामो भइहाल्छ नि।
हो, त्यो फ्लेक्स त्यो के भन्छ त्यसलाई, प्रमोट गरेर जस्तो हुन्छ होइन।
त्यत्रो लामो छ झन् त्यो।
छैन, अहिले सकाइसक्यो।
बाहिर जाँदा चाहिँ बाइकको चाबी जस्तो यसरी चुलाएर
अनि एउटा सानो
हद्दै हद्दै।
अझ एउटा हेलमेट पनि बोक्दै झन्।
त्यस्तो विधि पर्दैन,
त्यहाँसम्म हेलमेट बोक्ने कहाँ हिँड्छ,
त्यो होइन, त्यो केही पनि गर्यो भने एकचोटि हराएपछि मान्छे यति त्यो यत्तिकै
त्यत्तिकै चिन्छ कि।
ए त्यो पनि हो, कहिले अलर्ट हुनु।
त्यो हुन्छ, यस्तो अलर्टमा बसिरहेको हुन्छ। अब त झन् जतिसुकै झ्यापोस् तँलाई यस्तै मोबाइल त्यो याद भइरहेको हुन्छ कि।
बर तैँले त्यो खानेकुरा छोडिदिन्छ, दुनियाँ छोडिदिन्छ होइन, घर जान छोडिदिन्छ, मोबाइल चाहिँ चाहियो। यस्तो यस्तो नै बसिरहेको,
त्यो अलिकति निन्द्रा लाग्न थाल्यो कि थपक्क राख्यो,
यस्तो केयरफुल हुन्छ अब मोबाइलमा।
त्यो पनि केही महिना।
काम नगएसम्म चाहिँ त्यस्तै भएको थियो कि, काम गएपछि चाहिँ झुक झुक हुने, त्यही माथि नेट नचल्ने,
मोबाइल पुरानो भएपछि त्यही हो।
त्यहाँनिर एउटा पर्सनल नेट हाल्दै ढुक्कै हुन्छ क्या। अनि यहाँ
एमडिसी सक्नुपर्छ। अझ चाँडै पनि हाल्नु आउँदो रहेछ।
यताउता
नभए दिपर्सनबाट इठन्डे तान्न, तर दिँदैन होला त्यसले।
त्यत्रो लामो फेरि स्लो भइहाल्छ, त्यत्रो लामो
त्यहाँदेखि के त
त्यत्रो तार खर्च गर्नुभन्दा त बरु आफ्नै लिनु।
इन्टरनेट राखेर पनि हो नेट स्लो भयो भनेर के भन्ने।
तर तार निकालिसक्यो।
चलो
हुन त दिपर्सन यता बस्दैन जस्तो होइन।
अहिले फेरि के न्युज आएर चुरोट नखानेहरूलाई झन् बढी क्यान्सर भइरहेको छ अरे।
लाउने यसो।
मैले पनि त्यही भन्न लाग्थेँ,
मैले अघि टिकटकमा हेरिरहेको थिएँ क्या,
मैले पनि त्यही भन्न लाग्थेँ कि।
सुरु गरिहाल्यो।
सुरु गरिहाल्ने है, यसै मर्ने त्यसै मर्ने। त्यो ट्राफिकले त त्यो निकालेर रहेछ नि त होइन, त्यो एक्सिडेन्ट हुँदाखेरि अब छुन जाँदैन, त्यस्तो डराउनु पर्दैन यहाँ त्यहाँ भनेर निकालेर मान्छे छुन जान डरायो नि त।
खै त्यो चाहिँ थाहा छैन। मैले पुलिसको चाहिँ आज एउटा न्युज देखेको थिएँ। के त त्यो नाकाबाट छिर्छ नि तँलाई चेक, त होइन त्यो ट्राफिक चेकिङ होइन कि त पुलिस चेकिङमा पर्छ नि, त पुलिस चेकिङमा परेपछि 2 घन्टासम्म चाहिँ तँलाई चेक गर्दैन अरे पुलिसले। अब अघि आइरहेको थियो एउटा,
ए अघि आइरहेको थियो होइन, एकैचोटि कति ठाउँमा चेक गर्ने के मिलाइरहेको छु भनेर
त्यो सिस्टममा काम गरिरहेको छु अरे, जस 2 घन्टा चाहिँ तँलाई कहीँ पनि चेकिङ पर्दैन अरे कि।
त्यहाँ छिरो यहाँ छिरो यहाँ छिरो कति हो त्यो,
जस्तै अब काठमाडौँबाट सिन्धुली नाका कट्नु पऱ्यो भने त दुईचोटि चेकिङ भयो भने त त्यो त 1.5 घन्टाको बाटो जति मात्र हुन्छ नि त। अनि त्यही भएर त्यस्तो भन्ने याद छ।
कहिले हुन्छ? म त चाँडै गर्छ पुलिसहरूले, उनीहरूलाई काम सजिलो त हो।
होइन उनीहरूसँग पनि कति प्लान रहेछ कि, खास चाहिँ हाम्रो पिडब्लुडी नै स्लो रहेछ कि।
उनीहरूसँग छ नि
उनीहरूले नै त्यो अस्ति भनिरहेको थियो त, त्यो गाडी चढ्नलाई पनि उनीहरूले त त्यो बाहिर जस्तो त्यो कार्ड रिलिज गर्ने अनि पछि ट्याप ट्याप गर्ने भनेको थियो कि, चढ्दाखेरि एकचोटि ट्याप, झर्दाखेरि एकचोटि ट्याप गर्ने हो नि त बाहिर बाहिर त। अनि त्यस्तै गर्ने भनेको थियो।
आफै काटिहाल्यो।
अनि पछि पिकअप एन्ड ड्रप मिलाउने एउटै लोकेसन मात्र भनेर त्यस्तो प्लान छ उनीहरूसँग। अब हाम्रो यो सार्वजनिक गाडी नै पब्लिक भेहिकलले भयो भने ठाउँमै रोक्दैन, मान्छेले जहाँ हात दियो त्यहाँ रोक्छ।
फेरि बसेपछि
जहाँ दियो त्यहाँ रोके त रोक्न, बिचको बाटोमा बिचमा झ्यापो रोकिदिन्छ, साइड लाएर रोक्दैन नि फेरि। यस्तो रोकिदिनु पर्दैन, तिमी पछाडि एकछिनमा जानुपर्छ, झ्यापो रोकिदिन्छ क्या। अनि बसको पछाडिको मान्छे त रोक्छ, त्यसको पछाडिको मान्छेलाई हानिदिन्छ क्या।
मेन त सबभन्दा त्यो रातो के महानगर यातायात यार यस्तो हुन्छ एकजना है, यो स्वयम्भूको बाटोमा एउटा कोही आउँछ, एकजना यताबाट अझ त्यसको पछाडि अर्को एकजना भइहाल्छ।
कुदाइरहेको
अस्ति त्यहीँ भएको छ त, हामी कहाँ शनिबार त्यहाँ जाँदाखेरि फर्पिङ जाँदाखेरि के त त्यो ट्राफिकले रोक्दाखेरि पछाडि एन्ट्रकले हान्दै थियो नि
हामी उता ड्याममा,
कहाँ
हामी उता ड्याममा गएको थियौँ के त,
होइन हाने चाहिँ कहाँतिर?
कालीमाटी चोकमा हिँड्ने।
ए
त्यो चोकमा हाने ड्याममै हान्दै थियो नि
मेरो पन्जा यहाँ खोजेको छ।
उतै भुइँमा थियो कि
उता भयो।
म त लिएर जाने सोचिरहेको थिएँ, यिनीहरूलाई भनेको काइदाको भयो भनेर फर भएको छ नि त, होइन त तातो आउने भयो नि त।
अस्ति मात्र यही हराएर फेरि लिएको हो कि।
अलिकति यता बस्नु, यसो कुरा गर्नु पऱ्यो नि, यसरी कुरा गर्नु भने नि।
गर्न होइन, काइदाको हुने भयो भनेर भने नि फर्को होइन, धन्न तेरो परेछ। मैले चाहिँ खास एकछिन अगाडिको केटाहरूको होला भन्दा भनेको,
तिनीहरू खोइ के खोजिरहेको थियो नि हो क्या।
तिनीहरू पनि खोजिरहेको थियो कि सामान, भाग्य त बलियो रहेछ।
कतिखेर जाने?
अब एकछिनमा जाने।
खाना खाने सुत्दिने
झगडा
हिँडे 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 कम तनाव हुन्छ एकछिन त।
किन?
सुपरभाइजरले फोन गरेर लिएर हुन्छ, कति भयो? 3 घन्टा, 3 बज्दा क्या। त्यसो के गर्नु? अनि फेरि अनि एक ठाउँमा एक पेटी नै बेच्ने रनिङमा। मेरो धेरै ल्याए पनि दिनको 20 25 25 30 मात्र बेच्ने पुग्छ क्या। त्यसको टार्गेट भयो। ल अहिले गएको बिजनसँग चुरोट लिनु जानु पऱ्यो नि।
ल
त्योसँग ए अहिले नै ए अँ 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 ल।
बिजनलाई नि बिजनलाई आइज भन्दै थियो।
मार्केटिङ गर्न पनि गाह्रो क्या अहिले त, होइन त? मार्केटिङ गर्न पनि गाह्रो भन्ने।
धेरै गाह्रो छ यहाँ मलाई, धेरै गाह्रो त यहाँ मलाई भइरहेछ।
मायालु कहाँ छोडेर गइसके मायालुले।
मायालुले छोडेर गयो भ्यालेन्टाइन डेमा फेरि।
मोबाइलमा है फेरि, मोबाइलले
त्यो अनि मायालु भन्दा प्यारो थियो नि त, अनि
मायालु भन्दा त फेरि आधी आधी टुक्रै पाइसक्यो यहाँ पुग्न लागिसक्यो।
प्राणप्रिय होइन हजुर,
अब शनिबार भएन भने त निस्किन्छ।
बल्ल सासमा सास होइन।
प्राण निस्किन्छ छटपट छटपट, त्यो जेलमा कैदी गरे जस्तो कैदी जस्तो हेर्नलाई पाइन्छ, अरूको आफ्नो चाहिँ छैन।
हेर्न चाहिँ पाइयो।
अनि बच्चाहरू जस्तै कि अरूले चलाउँछ
त पनि अहिले त यसरी होला होइन?
के हेर्ने हेऱ्यो कि कस्तो हुने कि
होइन क्या, त्यो बच्चाहरू हुन्छ नि, मोबाइल हुँदैन, कसैले चलायो भने पछाडिबाट पिङ प्याला हेर्छ नि।
त पनि त्यही यसरी मम्मीले के हेरेको छ?
मम्मीको मात्रै भए भए त मैले चलाउँथेँ, ड्याडीको मात्रै छ।
एकचोटि बच्चाहरू जस्तो एकचोटि मागिदिउँ,
टोइलेटमा झार्थ्यो नि मम्मीले 5000 पहिला काम गर्दाखेरि त्यो आइक्यू भन्ने 5000मा किनेर दिएको थिएँ।
ए
भाइले चलाउँछ भने खल्तीमा हाल्नु थियो, टोइलेटमै झार्थ्यो।
एकचोटि मागिदिउँ, म पनि एकछिन चलाउँ भनेर मागिदिउँ भन्छ नि।
अँ बच्चाहरू त्यस्तै।
छ्या, त्यो
अहिले चलाउँदै हुँदैन भन्दैन।
अहिले मेरो भाइले त्यस्तै हुन्छ।
ग्वाराले यार टोइलेटमा खसेको मोबाइल बेच्दैछ भने मेरो त्यो स्यामसङ कर्भ भन्ने थियो होइन, टोइलेटमा खस्यो, बोर्ड चाहिँ ठिकै थियो कि डिस्प्ले गयो कि त्यसको टच एन्ड डिस्प्ले गयो।
बनाएर बेच्दै कि त्यो
ग्वाराले क्लाइन्ट छ बेच्ने उयो बनाएर भने बेचिदियो, बेच्दियो भने त्यो हामीले टच एन्ड डिस्प्ले हाउसिङ पुरा फेरे होइन, लिएर गयो खुसी भएर त्यसले। हामीले मैले त त्यो मोबाइल छुँदै नछोको नि, ग्वाराले सबै गरेको, मलाई त क्या घिन लाग्यो कि त्यो छुनै घिन लागेर आएको।
त्यसलाई के थाहा,
अझ पुरानो पुरानो मोबाइलहरू छ नि,
मलाई त अनि त्यो एकदम त्यो डर लाग्ने कि त्यो टोइलेट बस्ने डर लाग्ने कि यस्तो हुन्छ होइन, यस्तो भयो कि यस्तो हुने कि त्यो टोइलेटमा त एकदम त्यो मेरो यो एकदम फास्ट चल्छ हात।
अझ त्यो ब्ल्याक एन्ड व्हाइट मोबाइल हुन्छ, पाक्त खस्छ नि, त्यो बनाउनु जाँदा जिउडोमा राखिन्छ, ब्याट्री निकालेर दाइ अन भएन भन्छ, प्यात कहाँ खस्यो त टोइलेटमा। पहिला त त्यस्तै त हुने होइन, पुग्रो ब्याट्री चाहिँ अन हुँदैन, दाइ मोबाइल अन भन्दा फ्यात्त खोलेर त्यसले जिउडोमा चढाइहाल्छ नि त ब्याट्री त।
त्यो ब्याट्री चेक गर्ने नि
पहिला ब्याट्री छ कि छैन हेर्नलाई, के भएको थियो टोइलेटमा खसेको थियो गर्दा नि वाक वाक गरेर बस्थ्यो नि। लास्ट रिस्की मोबाइल थियो त्यो टोइलेट खसिहाल्यो त, टेस्ट राम्रो थिएन भन्दै।
होइन, त्यस्तो टोइलेटमा खस्दा गाह्रो निकाल्नु पऱ्यो।
मोबाइल मम्मीले निकालिदिएको थियो। मलाई त माया मारिदिन्छु कि त्यस्तो, मलाई त घिन लाएर आउँछ त्यो, चल्नै मन लाग्दैन त्यो।
मेरो त छैन अहिलेसम्म,
छैन मेरो त
खासै युजै हुँदैन टोइलेटमा।
लिएरै जाँदैन होला अनि कहाँ।
नेट चलाए बेला चाहिँ लग्छु, फेरि त्यसले मोबाइल नभएको त्यही हुँदैन।
मेन त नेट चल्नु पऱ्यो,
नेट चल्नु पऱ्यो बरु चार चारी राख्यो मोबाइल होइन,
नेट चलेको
मलाई चाहिँ नेट चल्नु हुँदैन क्या फेरि टोइलेटमा,
चार चारी।
उठ्नै हाल्छ
गेममा एड चल्छ क्या होइन। म फेरि त्यो टोइलेट बस्दाखेरि मलाई त्यो चाहिँ छैन मलाई, त्यो के फेसबुक सेसबुक चलाउनु मलाई त्यो भिडियो हेरेर चाहिँ सक्दैन कि मलाई गेम चाहिँ हेरिराख्नुपर्छ, प्रेसर आउनु पऱ्यो नि त।
त नेटमा भने अलिकति के भने प्यात त वान एक्सपेक्ट
नेट
कि इसिओमा पैसा हालेर लोड गरेर भर्खरको भर्खर 5000 जितेँ मैले,
मा त्यो रनमा त्योहरूलाई समात्नु पर्ने हो क्या।
भर्खरको भर्खर 20,000 जितेँ मैले।
त्यस्तो एड बनाइरहेको, त्यस्तो त्यस्तो एड फालिरहेछ।
चाहिने नचाहिने त्यो गेम खेलेर कति 20,000 कमाएर कति कमाएर
ल हेर्नुहोस् अहिलेको अहिले 20,000को।
त्यही हो कस्तो
डाइलगै कन्ट्रोल लगाइसक्यो मलाई त, म त एकदम रेकमेन्ड गर्छु
मलाई त्यो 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 एउटा केटाको चाहिँ कण्ठै छ, यस्तो त्यो कान्तिपुरबाट देखाउँछ होइन, अनि यसरी तपाईँले न्युजमा हेरिहाल्नुभयो होला होइन, गर्छ के त्यो।
त्यस्तोलाई समात्नु नि होइन, समात्ने भने
खुल्लम खुल्ला एड दिइरहेछ,
वान एक्स बेटको नि एड दिइरहेको छ चलाउनु नपाउने।
त्यो पनि बेटिङ एप चलिरहेको छ।
एड आइरहेछ।
त्यसरी चलाउनु हो भने त भने युट्युबमा पनि दिन सक्नु पऱ्यो होइन। होइन युट्युब प्रमोसनलाई चाहिँ किन समात्नु पऱ्यो?
झझ हाल्ने सर।
आज त के हो कोट प्यान्टमै
यहीँ हो भोज
ए
ए
होजार पनि यहाँ आउँछ नछोड्नेहरू।
फ्रेसमै छ मान्छेले, म त टुवा पर्छ, म भएको भए चाहिँ झल्लु भएर आयो।
एकजना दाइ पनि हामी सँगै बसेर खाने दाइ पनि आइरहेको थियो, बत्ती पाल्न आएको भने
ए
त्यो कम्पनी नभएको होला नि त,
बुढीसँग आएर
कम्पनी नभएको भने खाने
करले आउनु।
भोजमा नखाने भनेको त्यही त हो नि।
त्यो ग्रुप भयो भने त कहाँ खाइहाल्छ,
केटाहरू भए पो ढोकाबाटै बार त्यहाँ छ, आँखाबाटै के बार त्यहाँ छ, कहिले भेट्ने?
छिन्कायो
इसाराले आउँछ
कहाँ भोज मलाई त अझ केटाहरूको त्यो इसारा पनि सही लाग्छ। भोजमा छिरेर बियर खाइसकेपछि अब भित्र त खानु मिलेन नि त, यसो चुरोट खानेलाई यसो हेऱ्यो, यति पनि गर्नु पर्दैन, यतिकै आँखाले हेऱ्यो अनि टुइँ टुइँ।
बाहिर। कुटी।
भोजको त्यो एउटा है बोल्नै नपर्ने भाषाहरू कि
बैदार सिम्पल
त्यो यही भोजबाटै याद आयो त्यो इन्डियन एउटा त्यो वेब सिरिजको क्लिप के, त्यो के त त्यो चाचा अङ्कल आउँछ चुरोट दिए गर्छ होइन, हामी चुरोट खाँदैन गर्छ, एक झापड प्याट हुन्छ।
बाउलाई सिकाउँछ छैन।
तेरो डिग्निटी यहीँसम्म हो।
सिद्धेन।
त्यो एउटा त गाह्रो भोजमा चाहिँ सब एक्सपोज हुनु पनि त्यहीँ हो। फेरि नखानेहरू खाने पर्ने, खानेहरू लुकाएर खानेहरू सब एक्सपोज हुन्छ त्यहाँ, सँगै पढ्नुपर्छ। झन् हामी जस्तो पढ्नुपर्छ त्यहाँ। भोज गर्छ, भोजको मान्छे घर गइसक्छ, अब खोल बार पछि हिसाब गर्ला होला, यहाँ भोज जसको त्यसले हिसाब गर्छ, बार खोलेर भोज सकेर त्यहाँ सब गइसक्छ होइन।
आइसक्रिम याद आउँछ।
अब तर रमाइलो होइन, त्यसरी गर्नुपर्छ क्या।
त्यस्तै
एउटा मोमेन्ट त दिनै पर्छ नि।
त्यो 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 हुने भनेको त्यो क्लोज सराउन्डिङहरूसँग मात्रै हुने त हो नि, त्यस्तो हुने अरूको भोजमा हुँदैन।
अरूसँग हुँदै हुँदैन
अरू भोजमा गयो भने त 9 बजे नि त घर गएर खाउँला पऱ्यो फेरि,
अझ त्यहाँ कोही नहुनुपर्छ, मा बरु म जान्छु एक जिग्री किन्छु, म त्यही खान्छु।
घर गएर होइन
यहाँबाट
बरु एक्लै एक्लै खानु त्यो हुने।
चाहिँ चाँडै जान्छु म।
र होइन करवाला भोज जानुपर्छ। अनि त्यस्तो भोजमा नि बिना कम्पनीमा सुको भए पर्छ। स्न्याक्स खाने त्यसलाई
तर सुकु भए एक हिसाबले सजिलो नि, मा एक्लै त भने ठाउँ हेरेर बस्ने हो, मा खाली हुने बित्तिकै ठक्क जाने बस्ने
खायो
स्न्याक्स छैन, हिँड्ने हिँड्ने पाउँछ क्या।
हिँड्ने। अब पार्टीमा चाहिँ के गर्ने के गर्ने हुन्छ क्या, जाउँ यस्तो नि सिधै डिनर गर्न जाउँ पनि नहुने।
पार्टीमा त खायो, अलि स्न्याक्स खान्छ, एकछिन यो नै खुवाउन हुन्छ, के डाइरेक्ट जाने हुन्छ।
अझ प्रोग्राम छुट्टै भइरहन्छ।
मलाई त आजकल त केटीको भोज त मनै पर्दैन।
केटी
केटी नै केटा तन्काउने हो आउने हो।
त्यही कि मलाई त त्यही के अब के आफूले पनि बिहे गर्यो, आफ्नो पनि त त्यो त अब गरिहाल्छ नि, त्यो बुढीको करले गर्नु परिया हुन्छ नि त होइन, नाच्नै भन्ने यहाँ हुन्छ नि, ल नाचौँला नि त, अब करले त नाच्ने भयो। मा आफ्नै केटाहरू चाहिँ मा दिमागमै थाहा छ यिनीहरू त यहाँ छँदै छैन, बारमै छ।
म कहिले जाउँ होइन, म कहिले निस्कौँ के हो।
यस्तो मुजी के आफू चाहिँ मासला मुजी नाचेर बसी।
छोराले बिहे गर्ने बित्तिकै मुजुरा सुरु भइसक्यो त्यहाँ बुढीको अनुहारमा मुजुरा हानिरहेको छ छोरा।
मलाई त्यो वर्ड मुजुरा हानेको छ।
आफ्नै भोजमा खानु पाएको छैन होइन,
होइन होइन, आफूमा मुजुरा देखाएर बसिएको छ केटाहरू त्यहाँ।
आफ्नै भयो अलग्गै बुढीको अनुहारमा पुगिसक्यो। अब गयो यहाँ साथी, म ट्याक्दिउँ यसलाई अब यहाँ
हाम्रो केटाहरू हेर्न आउने वालै छैन।
आफ्नो होइन, अब आफूले देखाउने कसलाई, मा त्यो रिलेटिभहरूलाई त के देखाउनुमा।
केटाहरू आओ अलग्गै गरिरहेको छ।
अब आफ्नो साथीहरूलाई देखाउने होला अलिकति नाचेको, आफ्नो साथीहरू त्यहाँ आएर हेर्ने त चान्सै छैन।
बारको अगाडिको टेबल छोड्यो त हो, बारको अगाडिको टेबल त छोड्यो।
कि त बार र त्यो साँच्ने ठाउँसँगै गर्नु पर्यो।
त्यही पनि त्यहाँ हावा गर्छ, यता घुम्ने थियो छ्या इरिटेट भयो।
त्यो भयो भने चाहिँ त्यो हुन्छ।
उता जाउँ
बार पनि यतै अनि बार त हेर्छ
बाह्र
अब एक्जाम भनौँ न ल, जान चाहिँ बाह्र त्यो नानी त्यही छ भने उताको खोज्छ कि त्यो त्यहाँ डढ्ने नै मान्छे
होइन, त्यो अब बियर त लिनै आउनु पऱ्यो नि त।
एक झलक हो भने हेरेर
अनि एक झलक हेर्ने हेरेर जान्छ, ओइ त्यसको पाला आउनु लाग्यो भन्छ नि कसैले।
ए नाचिरहेको रहेछ त्यो,
अनि अलि छोड्दै मुजुरा हान्ने छ त्यो बेरका बेर, अबबाट मुजुरै हान्ने उसले भन्दै छोडिदिन्थ्यो।
कि त बियरै बोकेर आउँछ, आइज मुजुरा हेर्न जाउँ भनेर। त्यस हात चाहिँ खाली हुँदैन।
अनि टाढैबाट चेस त नाच, हामी चेस गरेर जति I contact हुन्छ चेस पक तँलाई मन मनेमा आउनु त दे दिक्कै हुने हो। के भएर इन्डियनबाट छिर्यो क्या यतिकै है नाच गाना। म त के भन्छ भन्दा आइज खा जा के गरेर त्यो यत्रो ठाउँ चाहिने गरी
तर हुन त अब आफ्नै पोज त नि, रमाइलो त गर्नु परिहाल्यो।
आफ्नो आफ्नो इच्छा अनुसार
रक्सी नखानेहरूलाई रमाइलो नि अब।
त्यो रक्सी भनेर पछि खाए पनि भइहाल्यो नि, क्लोजिङ सोजिङ हुन्छ छुट्टै आफ्नो क्याटेगोरी भइहाल्छ होइन।
केही न केही इन्टरटेनमेन्ट
त्यो त भयो, त्यो त स्योर छ।
त्यो त भयो,
त्यो त अब त्यो त नभने पनि हुने भयो नि होइन।
त्योमा आफ्नो भोजमा मैले बिहे गर्दाखेरि भोज गर्दाखेरि त मा हानिसक्छु म त, एक प्याक त हानेरै बस्ने हो, अलिक झुमझुम त भएर बस्ने हो मा।
पछि होइन स्वयम्वरमा खानुपर्छ क्या, सिन्दुर लगाउने पण्डितले
त्यतिखेर चाहिँ होइन,
त्यति गर्दा हुँदैन।
त्यो कुन थियो?
खान चाहिँ खाइला होइन, तर त्यसरी चाहिँ त्यस्तो झल्लो चाहिँ खाइन्न होइन कि।
त्यस्तो विधि त हुँदैन।
खास भनेको इभेन्टहरूमा भनेको चाहिँ खानुपर्छ क्या, मतलब आफूले लिमिटमा चाहिँ खानुपर्छ होइन।
थाकेको पनि हराउँछ क्या, त्यो गलेको थाकेको हराउँछ क्या।
त्यो शरीर गल्दैन, ए मान्छे नि मुडमा भइया हुन्छ नि त, जवाब पनि फर्किया हुन्छ क्या।
जोसुकै
त खाँदै नखाँदा मेरो त टाउकै म त मेरो इमेजिनै गरिदिन्छु यस्तो यस्तो भयो।
आएको हो किन आएको हो जाने घर गइहाल,
त्यो फोटो खिच्दा मुखै
जबरजस्ती स्माइल जान्छ क्या।
दुई प्याक डाउन हुनुपर्छ त्यही केटा। आहा, मा त्यसले यति गफ हान्छ कि मा पण्डितको बिल्ला उडाइदिए हुन्छ। खै हाम्रो दाइ खै
ए दाजु न म नारीमा भयो।
एक प्याक हानिदिउँ हुँदैन,
के
एक प्याक हानिदिउँ दाइ, दाइ लास्ट एक।
त्यो अस्ति के यङ्गालको रोडको के भनेको थियो हामीले, त्यो यङ्गालको रोड पनि त्यो जाम फुत्किने रोड भयो है त्यो पनि। यङ्गालको रोड क्या त, लगनको जामबाट भाग्ने रोड क्या त्यो। त्यो ठाउँमा पनि पसल राखेर त फाइदा छैन।
रोकेर रोकेर खाने ठाउँ नै छैन।
मञ्जुश्री हेर, मञ्जुश्री हेर त
रोक्छु भने पनि नमिल्ने ठाउँ
यस्तो रोकेर यस्तो मान्छे।
आफू एकचोटि रोक्नु पायो हुँदैन, पछाडिबाट ट्याँ ट्याँ हर्न बजाउने ठाउँमा नि।
अब फेरि भीमस्थानको वान वे पनि के दिक्क पारे है, फेरि मान्छे छिर्न थाल्छ
अँ त्यो कति दिनको मात्रै हो क्या
होइन, त्यो बोर्डहरूलाई के छिरिदिन्छ क्या।
त्यहाँ अँ
बोर्ड भयो भने त छिर्छ, जानी जानी।
त्यहाँ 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 चोरीफोरी मात्रै हुने हो कि त्यहाँ।
छिरेकै हुने त्यही भने कति दिन त ट्राफिक बसेको थियो एकचोटि।
त्यो नर प्रहरी पनि आएर बस्यो केही टाइम त,
मलाई त क्या
हावा।
म त अघि पनि के गरेर थाहा त्यहीँ आयो माथि बसिरहेको छ जाने भनेर साँच्ची है धन्यवाद दाइ भाइ, अब त्यहाँ छु नि जान्छु।
एकचोटि यसले र मैले रोके हिँडिरहेको थिएँ, हामीले रोकेरै घुमाइदियो त्यो तिनीहरूलाई।
पठाउँदैन भनेर चाहिँदैन भनेर कराएर गयो।
त्यो एकचोटि करायो। अनि अस्ति रिसेन्टली हामी कहाँबाट आएको, त्यो खोला छेउ हामी कहाँबाट आएको बाइकमा कहाँनिर आएको थियो
कहिले
त्यो स्कुटरवाला क्या त लेफ्टबाट राइट इन्डिकेटर दिएर गएको।
त्यो
ताचलबाट आएको, ताचलबाट आएको उता गल्लीबाट निस्क्यो होइन, यताको त्यो यता जानुपर्ने कि यस्तरी गएको भने झन्डै झन्डै मा अनि दुवैजनाले मा अनि खायो।
ताचलबाट झन्डै खायो,
अनि पछि मन्त्र खायो, मन्त्र।
अलिकतिले नसकेको त्यसलाई।
होइन, त्यो मर्नु छ भने मर्न, अरूलाई चाहिँ किन धरामा राख्ने हो? सिधै गएर खोलामै हामफाल।
छोको छोको भए त्यो उल्टा गराउनु आउँथ्यो कि अझ।
अँ
म त भन्छु यो केटाहरूलाई स्कुटर केटीहरूलाई दिने, केटाहरूलाई
ब्ल्याक कफी बनाइदिनु त्यसो
कि ब्ल्याक टी नै बनाउने,
हुन्छ कि त्यो गरिदिनु न त, जति बन्छ त्यति बनाइदिनु, अनि ब्ल्याक टी गरिदिनु न त। अँ ब्ल्याक कफी गरिदिनु।
सबैलाई एउटै भन्ने हुन्छ भने।
होइन उसको पनि सकिन्छ नि बनाइने हँ।
के छ भने के भयो?
दुध सकियो अरे, दुध छ भने चारवटा आइज।
त्यो फ्ल्यासवाला जस्तो हो क्या मैले पठाएको, त्यो फ्ल्यासवाला भिडियो के त, दुई बाल्टिन दुध निकाल्ने मैले भन्थेँ नि बुललाई, रिल पठाएको थिएँ नि मैले त।
हँ? यादै भएन, त्यत्रो रिल हेरिहाल्छ दिनभरमा।
अन्त हेरेँ छैन, कतिवटा हेर्ने भयो नि।
याद आउँछ मलाई,
के कुरा गरे फेरि होला होइन।
कहाँबाट फेरि
याद आयो,
एकैचोटि होइन,
चिक्को मुटुमा चोरा लायो।
याद आयो, बितेको पल याद आउँछ रे कि।
मोबाइलको फोटो खिचेको छैन
अब आँखाले अब इच्छाधारी नागिन हुनुपर्छ सबै।
एउटा त्यो मोबाइल गुगलमा हेर्ने, एउटा फोटो प्रिन्ट गरेर I miss you so much गरेर हे एउटा छापेर ल्यायो।
एउटा छापेर लिएर आइज
कहाँबाट छ
प्रेसबाट।
अँ, प्रेसबाट छापेर।
त्यहाँ त?
प्रेसमै काम गरिरहेको छ, गुगलबाट एउटा फोटो एउटा फ्ल्याप त प्रिन्ट हान्दैन, फोटोकपी एउटा हान्दैन नि।
होइन, त्यो त गाह्रो पर्छ।
कलर प्रिन्टर राखिरहेको छ नि,
होइन, प्रिन्टर भनेर हामी त्यस्तो कपी छाप्ने प्रिन्टर त्यो मतलब हुन्छ नि, टाकटुक यहाँ कपी छापिदियो भनेर कपीको पेज निकालेर दिन्छ नि, त्यस्तो हुँदैन। हाम्रोमा प्लेट पहिला डिजाइन गर्नुपर्छ, डिजाइन गरेपछि प्लेट बनाउँछ, प्लेट
ए प्लेटबाट।
प्लेटवाला मात्र होला होइन।
बनाएपछि हालेर बल्ल अब पैसा पैसा चाहिँ गर्नु पर्ला जस्तो
ए त्यो त ठुल्ठुलो हो त।
ए त त त त्यो सिरिज हेरे तँलाई त गरौँ गरौँ लाग्छ होला त्यो साहिद कपुरको के थियो
अनि अर्को
अँ, अस्ति अस्ति आइरहेको छ होइन,
मुभी
सिरिज हो त्यो।
सिरिजै हो त्यो।
नेपालमा पनि सुटिङ भएको थियो, फर्जी कि के फर्जी फर्जी
अँ फर्जी फर्जी भन्ने भयो सिरिज। ए आइडिया सबै लिएर त
गर जस्तो लाग्यो।
छाप्दै पैसा भए।
ए मान्छेहरू अस्ति कलर प्रिन्टर हुन्छ नि, त्यस्तोबाट त छापेर त्यो गरेर चाहिँ समात्यो आइरहेको छ नि,
तर धराप पर्छ नि त्यहाँ, पहिल्यै धराप परेर चाहिँ अर्बको त्यस्तो गऱ्यो भने त सिजै हुन्छ। त्यहाँ त मेन पैसा, सबभन्दा धेरै पैसा भनेकै त्योसँग हाम्रो स्टाफसँग भनेको त्यो फोकलरमा बस्ने एकजना स्टाफलाई मात्रै हो।
ए
त्यो गर्ने सबै अरूले हो, त्यसले ठ्याक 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 मिलाइदियो, मिलाइदियो।
कलर मिलाइदिनु।
त्यो ननस्टप त्यो एक घन्टा सुते पनि पुग्यो कि। अघि त सुतेर बसेँ, साउनी आइसक्यो, भित्रबाट लक गरेर चाबी साबी निकालेर लक गरेर आनन्द सुत्यो, ठ्याक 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 खोलेन। अनि अर्को ढोका छ कि त्यहाँ, त्यहाँ खोल्यो, यतै त्यहाँ साउनी आइसक्यो गर्दै आएर।
ए डिजाइनर Designer graphic designer.
Designer भन्नाले मेसिनै चलाउँछ त्यसले।
त्यो मिसिनमा कलर
कलरको क्वान्टिटी मिलाउने नि, क्वान्टिटी
ए ए ए
ठ्याक्क हाम्रो
कलर क्वान्टिटी मिलाउने,
कन्ट्रास्ट मिलाउनु।
यहाँ भयो, यहाँ त्यसले मिलाउँछ, मेसिन चाहिँ उतातिर हुन्छ।
त्यो त कलर क्वान्टिटी मिलाउनु सक्ने।
एक रुमै कत्रो छ, मेसिनै त्यत्रै छ कि।
त्यहाँ लेभलमा पुग्नुलाई त्यसलाई कति एक्सपेन्स चाहिन्छ नि त होइन?
कलरहरू मिलाइदियो,
खत्रै गयो त्यो बसी बसी
कलरै त्यो कलर क्वान्टिटी नबिग्रिने गरी ठ्याक्क मिलाउन सक्ने भनेको। अनि
त्यसकै होला 50-60 होला त्यसको होइन।
छ नि, ओभर टाइम पनि गर्छ अझ।
सुत्न पाउँछ त ओभर टाइम त, आधा टाइम त सुत्नै पाउँदो रहेछ। अनि
होइन, फेरि टाइम टाइममा उठ्नु पनि पर्छ। त्यो बिग्रियो, एकचोटि बिग्रियो भने त्यो सबै पेपरै बिग्रेर आउँछ कि।
अँ
पुरा ब्याचै बिग्रियो नि होइन।
हाम्रोमा अब मैले अब एउटा सफा गर्नुपर्छ भने त्यो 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 फोको कलर छैन, त्यसमा मैले जति सफा गरेँ त्योभन्दा बढी कष्ट गरेर त्यो चारवटै सफा गर्नुपर्छ कि इन्डिङमा। अनि अर्को छाप्नु पऱ्यो भने पनि त्यस्तै इन्डिङमा जसरी सफा गरेँ त्यो बेला पनि त्यसरी सफा गर्नु। गाह्रो चाहिँ गाह्रै छ, दुईजना हेल्पर छ, दुईजनाले गर्छ। अनि म चाहिँ एकजना र त्यो त्यहाँ दिदी बहिनी प्रेस भन्ने हो क्या त्यहाँ, अब नेपा गर्ल्स होस्टेल भन्ने ठाउँमा,
कहाँ हो प्रेस
त्यहाँ अनामनगर हनुमान चोक।
त्यो भन्न,
हनुमान चोक, त्यहाँबाट पनि जानुपर्छ अझै।
कहाँ हो भने दिदी बहिनी प्रेस रे, कहाँ कहाँ पुग्यो कहाँ कहाँ पुग्यो कि ठाउँको नाम चाहिँ के हो भइरहेको मैले।
नाम चाहिँ त्यही हो क्या।
जानु चाहिँ पर्छ धेरै।
दिदीबहिनी चोक, नेपाल गर्ल्स होस्टेल कहाँ कहाँ पुग्यो पुग्यो। गर्ल्स होस्टेल याद छ, ठाउँको नाम थाहा छैन।
त्यो गर्ल्स होस्टेलको उतै त हो, त्यो येल्लो पुल छैन, येल्लो पुलतिरै हो।
पशुपतिमा गुलाबी पुल, मैतीदेवीमा सेतो पुल, मैतीदेवीको पछाडि कालो पुल।
कफी को खाने?
खाइ नै हो, सबैजना बाँडेर।
ल अब लुडो खेल्ने जसले जित्छ त्यसले कफी
चुरोट ल्याइदिने हो दुइटा। ल चिया खाऊ तिमीहरू, मै खाउँला कफी। के हालिदिउँ अलिअलि?
खाना
टेस्ट बिग्रिन्छ भयो छोरा। चिया is love.
नपाइस भन्नै पर्यो भनेर याद आयो क्या,
के
नपाइस भन्यो मनको कुरा खोलिदियो।
मुटुभरि पिरा राखेर हाँस्न गाह्रो छ होइन? मुटुमा पिरा लुकाएर मन सम्झी सम्झी पनि अझ फेक स्माइल लिएर हाँस्न गाह्रै छ भने।
त्यो रोयो अहिले त रुवाएको छैन, आजै मारिसक्यो मैले।
कहाँ कहाँ फेरि फेरि
तैँले भर्खर यो तैँले यो डायलग दिनु त अझ आसमा छ कि।
कहाँ होला घरमै, कहाँ कुना काप्चामा खोजिरह होला,
तँलाई अझ पनि 1% त त्यो लाइन नै रहेछ कि त्यो कहीँ त छ होला भइआउँछ।
सुत्ने बेला चाहिँ आउँछ। अँ त्यस्तै हुन्छ हेऱ्यो मैले हिजो
फेरि एकचोटि हेरौँ जस्तो चाहिँ हुने होला,
त्यही त अहिले घर गएर पनि फेरि मुड चल्दैन, फेरि खोज्छ
राति निन्द्रा नलाएर हेरेको थिएँ। अब त छत्तै, अब त आशै छैन।
पाउँछ कि भन्ने आश
तर सुत्ने बेला चाहिँ मैले यसरी चलाएर सुतेको थिएँ, जाने चाहिँ कहाँ गयो त्यो चाहिँ दिमागमा चलाएर चलै छ।
इन्भेस्टिगेट होइन।
मल्टिभर्समा
खाट र त्यो झ्यालको यस्तोमा छ कि
त्यहाँ त त्यहाँ राखिरह बोरा दुईवटा चारवटा पाँच छवटा बोरै प्याक गरेर राखिरहेको छ कि त्यो सबै निकालेँ। राख्नु अगाडि पुरा त्यो डोरी सोरी बोरामा बाँध्छ नि डोरी,
खाटको भुइँसम्म हेरिस्?
कुचो लगाइसकेँ मैले।
ए
कुच्चै लगाइदिन्छ,
फोहोर थियो कि फोहोर थियो कि अनि कुचोमा लगाएँ।
त्यसो भए खस्यो होला त्यो।
कोठै सफा पारिदिइसक्यो नि त।
अनि
मोबाइल हराएर कोठा चाहिँ सफा भयो।
कोठाको कुनै कुना त बाँकी होला नि।
एउटै कुना छोडेन मैले, नछिन्ने कुनामा त त्यो बोरा प्याक गरेर प्याक त त्यो निकालेर सबै लुगा निकालेर हेरेर मेरो मोबाइलै त्यस्तो।
त्यसो यसो गर, यसो गर अरे मोबाइललाई कन्यादान गरेर छोडिदियो, गयो अब पराई भयो त्यो, पराई भयो त्यो।
दशा त्यसै दखौ उके फालाउने का कमाल आ उके चाहिँ ध्यान यामटे कन्ने चाहिँ बालक टकुसो भन्यो भने
भइहाल्यो ध्यान आमाको त मेरो मोबाइल त उके ध्यान पनि भएको थियो।
त्यसो चाहिँ
अब अर्को डिस्प्ले आएन त्यो मोबाइल त बिर्सिहाल्यो नि, अर्को डिस्प्ले नयाँसम्म त त्यही डिस्प्ले याद आइहाल्छ नि। यस्तो स्मुथले स्लाइड हुन्थ्यो होइन, यति गर्ने बित्तिकै फेसबुक खोल्थ्यो, यो ठाउँमा यो थम्बनेलमा यो थियो, यो थेम थियो होइन।
त्यो त म बनाइहाल्छु नयाँ मोबाइल आएपछि त ढुक्क हो नि।
नयाँ मोबाइल आउने बित्तिकै अनि नयाँ थेम हाल्छ फेरि, त्यही नहाल,
I'm back होइन, अनि
नयाँ मोबाइलमा नयाँ थिम हाल्ने हो क्या, पुरानो याद आउनु हुँदैन।
मैले किनेदेखि मोबाइलमा अहिलेसम्म थिम सिम केही चेन्जै गरेको छैन, जस्ताको त्यस्तै। मुडै छैन भने मलाई त्यो के गर्ने मुडै हुँदैन कि।
चलायो होइन,
यति हो हाम्रो, यति हो मोबाइलले नि।
हँ?
अझ मलाई हाँस उठ्दा त आफू आफूलाई हाँस उठ्ने क्या। चलाएको मोबाइलमा कोठामा टोइलेट पनि खोज्न गएको छु है, माथि दाइको कोठाको साइडमा त्यो खाट त्यो के भन्छ सोफा तल पनि यसो यसो हेरेको छु, जहाँ जहाँ पाएँ त्यही खोज्दैछु कि कुना काप्चा त टोइलेटमा त
के छ कहीँ भेटाउला कि भन्ने आश हुने होला,
त्यही माथि दिमाग चल्यो। म त पागल जस्तो सुस्त भइसकेको थियो, सुस्त भइसक्यो म त हेरेँ एकै ठाउँमा खानै खाएन मैले त्यो बेला है।
सबैजना हामी जस्तो हुँदैन नि होइन क्या, होइन सबैजना हामी जस्तो हुँदैन नि। यहाँ बोरा खोज्न गएको मान्छे मोबाइल भेटाएर आएको थियो हामी
बोरा
वर्ल्ड कपको लागि, त्यो पाल खोज्न गएको नि।
ए अँ
स्यामसङको मोबाइल कर्भ डिस्प्लेवाला मोबाइल भेटाएको, एक टाइम त लिइदिउँ कि भनेको डिस्प्ले आदि छैन रहेछ। ल फोन गर्दा लिएर त बनाउनलाई खर्च लाग्ने भइसक्यो त, लिएर त त्यो चाहिँ thank you पनि भनेन त्यो।
S6 होइन, S6 भेटाएको थियो।
भद्रकाली आउने बित्तिकै म के दिमागमा के त्यहाँ अँध्यारो छ नि त होइन, यस्तो पुइमा पैसा भेटाउँछ अँध्यारो छ है पैसा भेटाउँछ त्यहाँ हेर्दा हेर्दा घरै पुगिसक्यो।
केही न केही आश
भेटायो भने कति भेट्छ, 20 रुपियाँ म्याक्सिमम्।
त्यो पनि भेटाउन गाह्रै भयो।
अनि आफ्नो हराएर चाहिँ त्यहाँ 10,000 हजार हराउँछ, 500 500 हराउँछ, भेट्छ 20 रुपियाँ, ब्याज पनि आउँदैन त्यो त। त्यो 20 रुपियाँ हेरेर 500 रुपियाँ पुग्नु र त्यहाँ ल्वाङमै 500 रुपियाँ हराउनु। त्यही भएर चान्चुन चान्चुन बोक, हराउँदैन, चान्चुन चान्चुन नै हराउँछ।
सिसिटिभी चाहिँ हेर्न मन लागिरहेको थियो मलाई। सिसिटिभी
हेरे भइहाल्थ्यो।
ए
चल्दै चल्दैन भनेको छ मासाल।
चल्दै चल्दैन।
त्यो मोबाइल प्रणय काकाको त्यहाँ सिसिटिभी छैन, यसरी राखिरहेको, त्यो सिसिटिभी बाङ्गेर यसरी फेरि यसरी सिधा भइसक्यो, के वास्तै छैन, चल्दै चल्दैन भन्दा
चल्दैन।
तपाईँ सिसिटिभीको निगरानीमा हुनुपर्छ, त्यति टाइममा पुग्छ कि त्यहाँ हेर्दैन मान्छे डरायो।
मान्छे आयो कि बाटो देखाइरहेको जसरी लाइट एकचोटि बल्छ। हिजो त्यहाँ झ्यापमा दुईजना आएर गलीमा, फेरि हाम्रो गलीमा आएर मुतेर गएछ।
अब त्यो थ्री इडियटको जस्तो तार झुन्दैन थिएन, अलार्म बज्छ।
त्यहाँतिर चाहिँ अलि त्यस्तै
म त देख्यो कि मासला कराएर पठाइहाल्छु।
पहिला चाहिँ अनि काम नगएको बेला बाटो त्यहाँ प्रणय दाईको पछाडि हल्ला भएर अनि डेटिङ बसिरहेको हुने क्या, यस्तो अँगालो भन्ने चुप्पा खाने होइन, सिसिटिभी त्यहीँ छ। अनि फेरि त्यहीँ भित्रको फुच्चेहरू रहेछ क्या भर्खर भर्खर। मलाई रिस उठ्यो है, तल गएँ, यो एक आँखा टर्थ्यो दुईजनालाई। अनि त्यसपछि हल्ला नगरे, अनि फेरि माथि गएँ, बसेँ, पछि यसो यसो हेरेँ छैन, गइसक्यो। कहिले टिकटक बनाएर भने
मासला एकचोटि अस्ति त मा तिनजना केटी टिकटक बनाएर बसिया रहेछ त्यहाँ।
त्यहाँ चोकमा
क्यामेराको त मतलब छैन उनीहरूलाई अहिले।
म पसल जाने मान्छेलाई कस्तो अप्ठ्यारो बे। मेन त आफू पनि क्यामेरा कन्सियस बे मन नहोस् लाग्ने कि।
नहोस्, यस्तो कन्टेन्टमा नहोस्।
त्यो पहिला पहिला हुन्थ्यो नि एरो दिएर गर्थ्यो नि, यसले एरो भित्रियो भनेर।
त्यही मलाई त्यही डर लाग्छ कि दिदेला
अहिले त गर्न पाउँदैन नि, अहिले त मुढा हान्नु पाउँछ नि।
पाउनु त पाउँछ त्यही पनि नि अब।
को चल्छ एउटा त्यहाँ त्यत्रो त्यो स्क्याम म्यासेज आउँदै रिपोर्ट गर भन्छ, रिपोर्ट गर्न पाएन म पुलिस चौकी आइज भन्छ।
त्यो म
के मतलब पर्छ त्यो रिपोर्ट त्यति आउन भ्याइने भए तिनीहरूलाई भन्नु पर्छ। सबभन्दा सिजल त्यो नम्बरै ब्लक हान्ने सर।
त्यही
दिनमा 50,000 स्यालेरी फेरि म्यासेज आउनु पर्ने हो,
झन्मा जागरुक नागरिक के जागरुक नागरिकको आधारले त्यो गरिएको छु के मलाई यो नम्बरबाट चाहिँ स्क्यामको मेसेज आइएछ है।
निवेदन
यो नम्बर चाहिँ जस ब्लक लिस्टमा राख्ने कि हट लिस्टमा राख्ने कि रेड लिस्टमा राख्नु पऱ्यो नि। मा अर्को मेसेज आउनु बित्तिकै ट्याग गरेर होइन समात्नु नि मा।
उल्टा त्यहाँ आएर अझ रिस्पोन्सिबल लिनुपर्ने त्यो
त्यहाँ आएर रिपोर्ट लेख्न आएछ। म भुत्र म त्यो अस्ति भने मा
म त ब्लक गरिदिन्छु नि।
दुईवटा आएको होइन एकचोटि।
होइन हिजो हो कि अस्ति बिहानको मात्र कुरा हो कि त्यो स्क्याम हो कि त्यो मलाई थाहा छ कि। हेलो do you have के 5 minutes to talk भनेर वाट्सएपमा मेसेज आयो होइन।
ए
अनि पछि ओके यस भनेर भने होइन। अनि पछि मा त्यो मेरो ब्याङ्ककै काम नलाग्ने कि नभए 300 रुपियाँ कमाइसकेको थिएँ कि मैले।
ए
मैले स्क्यामरलाई स्क्याम हानिदिनु लगाइसकेको थिएँ।
मेसेज आइरहेको हुन्छ नि अब
अब त त्यस्तै गर्छु भनेर सोचेको थिएँ कि अस्ति एकजनाको मैले टिकटकमा देखेको थिएँ कि त्यो स्क्यामरलाई स्क्याम हान्ने क्या, तपाईँ अभाइलेबल छ गर्छ तिनीहरूले एउटा फर्स्टको त्यो टास्क दिन्छ नि, यो च्यानल सब्सक्राइब, अस्तिको चाहिँ त्यस्तो थियो कि यो च्यानल सब्सक्राइब गर्नु र यसको स्क्रिनसट मलाई पठाउनु होइन, 300 रुपियाँ पठाइदिन्छु भन्यो कि।
स्क्यामरलाई स्क्याम हान्नु, पहिला पैसा पठाउनु।
अनि चाहिँ ओके भने सब्सक्राइब गरिदिएँ, बेल आइकन पनि क्लिक गरेर यस्तो स्क्रिनसट लिएर पठाइदिएँ, गिभ मी your QR होइन ब्याङ्कको क्युआर भन्यो। भनेपछि मेरो ब्याङ्कमा क्युआर छैन वालेटको हुन्छ कि हुँदैन भन्यो। त्यो एकजनाले चाहिँ हुन्छ भन्यो। अनि पछि अब तपाईँलाई अरू 28वटा टास्क चाहिँ दिनको 900 रुपियाँ कमाउनु मिल्छ भनेर भने होइन। पहिला मा 300 पठायो भनेर भने मैले। अनि पछि पहिला यो 300 पठा त्यसपछि मात्र तेरो काम गर्छु भने, वेट म तपाईँलाई म्यामसँग कनेक्ट गर्छु भनेर त्यसको म्यामकोमा मलाई कनेक्ट गरायो कि होइन। अनि म्याम अनि पछि के ब्याङ्कको क्युआर पठाएर, अनि पछि मेरो ब्याङ्क त्यस्तै हो। अनि पछि त्यही पनि क्युआर रहेछ त्यसमा, अनि इनभ्यालिड इनभ्यालिड भनेर आयो कि। अनि त्यसपछि मा चोर भने तिमीहरूमा मेरो पैसा पठाउनु छैन, मा चाहिने नचाहिने टास्क चाहिँ पठाउँछस्, मा पहिला मेरो 300 पठा कि वालेटमा पठा अनि मात्र गर्छु भनेर भने। अनि पछि रेस्पोन्सै गरेन त्यसपछि।
अब क्युआर दिएर राख हाम्रो ब्याङ्कको क्युआर दिएर पठायो
अब त्यो अस्ति त्यही गरौँ कि भनेर सोचेँ, फेरि आयो।
हुन त त्यो फोन पेको ई सेवामा चलिहाल्थ्यो क्युआर त।
त्यही त मैले त्यसमै पठा भनेर भनेको।
अन्त फोन पे नै त हो नि त्यो पनि,
एकाउन्टमा ब्यालेन्स हुने ब्याङ्क खाता होइन क्या राम्रो पनि
कहाँ?
फोन पे नै त हो नि त्यो पनि चलिहाल्थ्यो।
अँ
ई सेवामा पठायो भने भइहाल्छ।
वालेटमा नै भन्न थाल्यो।
हामी करोडपति होइन त नि, हामीलाई ब्याङ्कबाट
अब फेरि मेसेज आउँछ मा, अब त मा लुट्ने नै हो कि मा स्क्यामरलाई 300 300 गरेर लुट्न सक्यो भने नै हुन्छ।
त्यसपछि उल्टो ब्लक होइन,
हँ?
उल्टो ब्लक
त्यसपछि उल्टो ब्लक।
ए, अनि सबै अनसब्सक्राइब हान्ने, सबै त्यो गर्ने हो।
स्क्रिनसट भइहाल्छ, कुन कुन च्यानल सब्सक्राइब गरे सिधै अनसब्सक्राइब।
खोजी खोजी अझ रिपोर्ट हानेर होइन, अझ रिपोर्ट हान्ने।
स्क्यामरहरूलाई स्क्याम हान्नु नि मजा आउँछ। तेरा बाप का बाप बैठा है इधर भनेर टाइपले।